मान्छे बाँचुन्जेल पो मान्छे हुन्छ त, मरेपछि त ऊ मरेको मान्छे हुन्छ। प्राण वायुले शरीरका पुर्जा चलुन्जेल पो मान्छे। मरेपछि मान्छेभित्रको प्राण कहाँ जान्छ? मेची किनारका विश्वनाथ हरिजनलाई यस्ता कुरा सोच्ने फुर्सद छैन। उनलाई यति थाहा छ, मरेपछि मान्छे मुर्दाघरमा जान्छ र उनलाई जिउँदै पनि मुर्दाघर जानुपर्छ।
मरे त मरिगयो, काम त गर्नै पऱ्यो। सर म त डक्टर हुने, हजुर के भन्ने भयो। मेरो बुवा पनि यही काम गरेको।
हो र?
मेरो बुवाले त मलाई सिकाए।
बुवा हुनुहुन्छ अहिले?
म कहिले नै 20 साल भइसक्यो। के गर्ने, आमा पनि गयो, बुवा पनि गयो, भाइ पनि गयो, म एक्लै, बहिनी पनि गए।
विश्वनाथका दम्पतिसँग सम्पत्तिको नाममा सग्लो जिन्दगी बाहेक केही छैन। मेची बगरमा घाम पानी छेक्ने छानो आफ्नो हो, टेक्ने जमिनको मालिक अर्कै हो। दुवैजना अस्पतालमा काम गर्छन्। श्रीमती सरसफाईको काम, श्रीमान पोस्टमार्टमको काम।
यता हामी बस्दैछु, यता सालो बस्दैछ।
अनि आज गएर आइसक्नुभयो हस्पिटल?
अघि म 1 बजे आएको कि मेरो बजारमा काम थियो।
अनि के के काम गर्नुपर्छ तपाईँले?
अब हामीले झाडु पुछा टोयलेट बाथरुम फोहोर मैला कपडा दिदीहरूले काम आयो भने कुदेर जाने, यो आयो भने त्यो गरिदिने।
कति वर्ष भयो नि तपाईँले हस्पिटलमा काम गरे?
त्यो थाहा छैन, यादै छैन त्यतिखेर। म भर्खर इन्डिया
23 वर्ष मेरो भयो, होइन 21 वर्ष जति भयो।
अनि हजुरको माइती चाहिँ कुन ठाउँ रे इन्डियाको?
इस्लामपुर
इस्लामपुर
इस्लामपुर भन्ने नजिकै हो?
नजिक 32 किलोमिटर
नजिकै पर्छ,
बिहार कि वेस्ट बङ्गाल?
बङ्गाल।
बङ्गाल।
बङ्गाल चाहिँ हो। ए, अनि हजुरलाई नेपाली बोल्न पहिल्यै आउँथ्यो?
ए पहिले आउने थिएन, अब बिहे गरेर ल्याएँ अनि मदेखि त च्याम्पियन भइसक्यो नि।
कसरी नेपालको मान्छेसँग बिहा भयो त?
आफ्नो मान्छेहरू छ नि त।
तपाईँ यो कुरा सुन्दाखेरि तपाईँलाई धेरै झन्झट हुन्छ।
भन्नु त।
नेपाली
18 वर्षको उमेरमा है मेरो बाउले उसको बाउलाई फकाए है, छोडी दिइहाल्यो, छोडी
दिहाल रक्सी एक ग्लासमा दिहाल।
ल्याइहाल्यो होइन, दुईजना फाइनल भयो, बस बिहा भइहाल्यो।
ए, एक गिलास रक्सीमा? ए, बाउ बाउको गफ आफूले देखाएको छैन।
अब छैन।
ऊ 18 थियो, म 12 वर्ष थिएँ। त्यतिखेर के मलाई लुगा लाउने त रङ्ग ढङ्ग स्कुल जाने मान्छे।
कतिमा पढ्नुहुन्थ्यो?
इन्डियन उता 6 क्लास पढेँ। पढाउँदै पढाउँदै बाउ चाहिँ अलिकति जाडिया थियो
अनि तपाईँलाई पढ्ने मन थिएन धेरै पढ्ने?
थिएन नि। अब बाउले दिए पो कपी कलम पेन्सिलको किन्ने पैसा दिए पो त। आफ्नो गोबर टिप्दै गोइठा दिँदै बेच्दै गर्थेँ अनि पढ्थेँ नि। त्यो गोइठा हुन्छ नि, हो इन्डियामा कोइला जलाउँछ नि त, 3 रुपियाँ सेक्रा।
ए, 100वटा बनाएपछि 3 रुपियाँ पाइन्थ्यो।
त्यतिखेर त्यस्तै थियो।
अनि गोबर चाहिँ पाइन्थ्यो त
अनि जानुपर्छ खेतबारी टिप्नु।
खोज्दै? अनि आमा हुनुहुन्थेन?
हुनुहुन्थ्यो त्यति बाठी छैन आमा।
ए
आमा बाठी भयो भने यस्तो हुन्थ्यो, बिहे गरेर इन्डियामा चाकरी खान्थेन।
मैले दुःख गरेँ हेर्नु सर, मैले रिक्सा चलाएन कि, मैले रिक्सा चलाएर यो केटाकेटीलाई सबैले पढाएँ मैले 10-10 क्लास।
खै हो भात पाक्यो कि पाकेन मेरो?
दुःखका दिन त पहिला थियो, अब सुखका दिन जस्तो आयो है।
भेटेर भेटेर पेटेर पेटेर कति बोलेको यो मान्छे।
मेरो ओरे मोहर कर मेरा दादा, दादालाई बुझ्नुहुन्छ नि, दादा दादा जस्तो तपाईँ दाजु भन्नुहुन्छ त्यही हो, ठिक छ।
ए ठिक छ।
सँगेर साथी मोर चलेछ ना होले दादा पो नयाँ छ। फेरि दोहोऱ्याएँ त बुझ्यो।
अझै अर्को गीत गाउने,
कति रमाइलो हुनुहुँदो रहेछ तपाईँहरू दुईजनै।
रमाइलो नि।
तपाईँहरूको कुरा मिल्छ, झगडा त हुँदैन?
अह हुँदैन कहिले, अब त्यही गुरु।
झगडा गर्छु त किन गर्दैन?
भाउजूले तल आएर राख्नु भएको छ जस्तो छ तपाईँलाई।
ए मलाई त एकदम डिक्लियर, यो अधिकृत, म कहाँ अधिकृत,
अधिकृत हो?
प्रशासन अधिकृत,
हो। अनि तपाईँ चाहिँ?
म के गर्ने, म त बाहिरको अधिकृत।
लैजास मोहर दिने दादा लखेना बुजालो।
विश्वनाथलाई कसैले उनका विगत र उमेरमा देखेका सपनाका बारे सोध्यो भने जिस्काए झैं लाग्छ। भन्छन्, सपना देख्ने औकात कहाँ थियो र, बस कमाउनु र खानु।
अझै पढे लेखेको भयो भने केही गर्थेँ होला, पढाइ छैन, बाबुबाजे त्यतिखेर पढाएन, के गर्नु।
पढे लेखेको भएको भए के गर्नुहुन्थ्यो?
डक्टर बनिहाल्थेँ नि, अहिले पनि एमबिबिएसले पनि सक्दैन म।
तपाईँलाई उमेरमा के बन्ने रहर लाग्थ्यो नि?
मलाई खालि के थियो भन्दाखेरि खाना लाउन पुग्यो भने मलाई भयो, म थिएन।
अरू सपना थिएन तपाईँको? तपाईँले गर्ने काम चाहिँ अरूले मान्छेले हतपति गर्न मान्दैन हो?
कहाँ मान्छ, मुटु हुनु पर्यो धरो।
तपाईँको मुटु चाहिँ कसरी दह्रो भयो नि?
अब कोही कोही कस्तो डाका चण्डाल हुन्छ नि है, गोली फायरिङ गर्न त उसलाई डर हुँदैन, त्यस्तो बनाइदियो त्यही कुरो हो।
अब कसले गर्छ त तपाईँ पछि?
छ नि दुईवटा हेल्पर,
हेल्परहरूलाई सिकाइसक्नुभयो?
सबै कुरो सिकाउँछु तर एउटा कुरो सिकाएको छुइनँ नि, ब्रेन खोल्न।
के कुरो? ब्रेन खोल्न? किन?
त्यसमा खुबी छ नि, कहीँ चोटपटक छैन भने ब्रेनमा असर परेको छ, अनि पो खोलिदिने।
ब्रेन पनि खोल्नुहुन्छ तपाईँ?
संसारमा लिने दिने के छ होइन, नाङ्गै आएको छु नाङ्गै जानुपर्छ, कसैले साथ लिएर जाने छोराछोरी परिणाम छ।
ए तपाईँले त अब धेरै मृत्युलाई देख्नुहुन्छ नि होइन? कस्तो लाग्छ त्यो बेलामा?
सही केही पनि लाग्दैन मलाई, केही हुँदैन।
तपाईँको काममा जो आउँछ नि मरेको मान्छे, ऊ कस्तो खाले मान्छे रहेछ भनेर अनुहार हेर्नुहुन्छ तपाईँले?
सब हेर्छु नि, कोही विष खाएर पनि आउँछ, कोही घरबाट लडेर पनि आउने, कोही सर्प पनि खाएर आउने, कोही हात्तीमारा पनि हुन्छ। ह्याङ्गिङको त कुरै छोड्नुहोस्, बाख्रा गोरु ठेकिहाल्छ होइन, त्यही डोरी खोलो लगेर रुखमा पायो रुखैमा लगाइहाल्यो, त्यस्तो कुरा हो। हेर्नुहोस्, जब चक्कु मेरो हातमा आयो नि त मलाई अब दायाँ बायाँ मलाई केही याद हुँदैन, पुरा इन्जिन हेरिहाल्छु, डक्टर लेखेर ऊ गइहाल्छ। अनि सिलाउने बेलामा फेरि म एक्लै हुन्छु, कसैले भित्र पस्ने दिन्न। कोही लड्यो भने त्यो मान्छे कहिले चिरफार देखाएको छैन, एक्कासी हेरेपछि त ढलो नि,
ओहो है, अनि सिलाउनु पनि पर्छ।
जस्तोको त्यस्तै पारिदिन्छु, प्लास्टिकमा पेक पार्छु, ल भाइ उठा गइहाल।
अनि दाइ सुन्नु न, यस्तो भूतले तर्साउँछ भन्छ नि त्यस्तो ठाउँमा,
हेर्नु दाजु, म एउटा उदाहरण दिन्छु। बिहानी केटी पासो लगाएर मऱ्यो, 6:30 बजे छ साँझ। डक्टर भने तपाईँ साथ हुनुहुन्छ भने मलाई के छ, जाउँ त जाउँ त जाउँ। ठिक ठिक ठिक, पोस्टमार्टम भयो, सिलाइ उलाइ गरेँ, पेक सेक गरिदिएँ। मान्छे त सबै उडेछ अस्पतालतिर, एउटै रहेनछ है। तर एकजना मजाले बिडी तान्दैछ, दुईपल्ट भने ओहो यो त अर्कै छ, ए त मलाई डराउने, जसरी चक्कु निकाल्यो भने टाप छैन, त्यहाँ देखाइ परेन,
को मान्छे त त्यो?
त्यो भूतै थिए। एक्लै मान्छे, अरू मान्छे भयो भने त्यहाँ म फिन्ट भइहाल्छ।
भूत हुन्छ कि हुँदैन?
हेर्नुहोस्, अब त्यहाँ छ छैन भने होइन छ, तर हामीले चलाउँदैन, उनीहरू पहिलो डर हुन्छ कि जल्लाद आइसक्यो।
भूतै तपाईँसँग डराउँछ हो? जल्लाद भन्छ तपाईँलाई? किन?
मान्छे काट्नेले त जल्लाद भइगयो नि।
मान्छेको इन्जिनभित्र चाहिँ के के हुँदो रहेछ दाइ?
सबभन्दा हाम्रो एउटा सेपरेटमा के छ भने किडनी। त्यो किडनी कसैले थाहा पाउँदैन कहाँ किडनी हो भनेर। यस्तामा दुई पुकामा ब्लड रहन्छ, तर हामी ब्लड चलाउँदैनौँ। यस्तो मान्छे काट्छौँ भने मान्छे भन्छ ब्लड आउँछ नि, तर आउँदैन। त्यो हामी करङ काट्दाखेरि काटिँदैन, करङ ब्लेडले त्यो बन काट्नुपर्छ, चट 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 आइहाल्यो। डाक्टर चक्क पर्छ, बापरे कस्तो मान्छे यार, एकैपल्ट उडाइहाल्यो। अनि फ्याट्टैपल्ट आयो, ल के के हेर हेर, फोक्सो हेर्ने, कलेजो हेर्ने, फिउ हेर्ने, मुटु हेर्ने, किडनी हेर्ने, स्टमक हेराउने, के खाएको छस् सबै थाहा हुन्छ।
तपाईँको कुरा सुन्दै हामीलाई डर लाग्छ, तपाईँ काम कसरी गर्नुहुन्छ जस्तो लाग्छ।
आज हेर्नुहोस् न,
दाइलाई आफ्नो काम सजिलो लाग्छ कि गाह्रो लाग्छ?
होइन मलाई त सजिलै लाग्छ सब। अब यही काम गरेर आएको हो। अब हाम्रो खास ड्युटी हुन्छ उतापट्टि, यहाँबाट गएपछि ऊ पोस्टमार्टमतिर खाने पानी बनाइदिएको हो र यिनीहरू लुगा धोएरै चौपट पारेको, खाना पानी पानी।
उतापट्टि भने?
एक सासमा काम गर्नुपर्छ। सरकारी कागज हरायो भने गयो।
के कागज हो त्यो?
यही लास सम्बन्धको
के लेखा हुन्छ त्यो कागजमा चाहिँ?
सद्गतको लागि नगरपालिकाले जिम्मा दिने हो, बेवारिसे लास।
पोस्टमार्टमको भत्ता आउँछ नि यिनीहरूको।
आउँछ त अनि।
पदम कार्की जस्तै नि, अब एक महिना मात्रै छ,
बेला आयो।
एक महिना जान्छ नानी माथि।
उसको कुरा गरेको तपाईँको कुरा?
मेरो कुरा गरेको हौ।
ए हो त नि, तपाईँ त एक महिनामा चिल्टिनै हुन्छ त।
तैँले बाँकी राख।
ल के अरे के अरे,
म बक्सा बनाएर जाँदैछु, के अरे पदम कार्कीले भन्छु, पदम कार्कीले भन्छु बक्सा बनाऊ दाजु, धेरै लामो होइन, 4 फिट भएपछि पुग्छ।
ल म मर्दा पनि तँले चिर्नु पर्दैन बुझिस्। नकरा त।
तपाईँहरू सधैँ यस्तो रमाइलो गर्ने हो ठट्टा पहिल्यैदेखि? हजुरको नाम चाहिँ के हो नि?
मेरो त शोभा कुमारी लिम्बू हो,
बिहे भएको छैन तपाईँको?
भएको छैन त, भर्खर दोहोऱ्याउने छु कुमारी।
कुमारी हो।
बापरे, हेर्नु त शोभा कुमारी लिम्बू।
जाउँ।
अनि तपाईँलाई नाइदा कसले बनायो?
कसले जन्मायो? तैँले बनायो?
बेटी बोतल अनि बाउरा दिएन, भरत एकवटा बोतल लिथे, किलो बोतल।
तेरो नानी कसले बनायो?
मेरो नाइ त मेयरले बनायो, मेरो बाउ त उहिलिन गइसकेको थियो, पढ्न पाएन, बाबुआमाले त्यतिखेर ध्यान दिएन।
तेरो बाबुले बनाएन?
अनि म मान्छेको घर घरमा काम गर्दै गएँ, आफ्नो भुँडी त पाल्नु पऱ्यो नि। अब जसको घरमा गर्थेँ त्यही मलाई एक मुठी खाना दिन्थ्यो। कसैको अब दाउरै फार्नु पऱ्यो त्यो पनि फारिदिन्थेँ, कसैको ए फल्ना यो सामान लिएर आइज ल्याइदिन्थेँ। त्यस्तै गर्दा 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 अनि एक बाइकमै जागिर खाएँ, त्यो पनि नाइ त नभएको
नागरिकता थिएन?
थिएन त्यति बेला, बाउकै नाइ थिएन। आमा त ठिक थियो, बाउ चाहिँ चण्डाल, बुढा गोद्ने है, रक्सी खाने कुरै छैन। नाइ त टोली आयो तर त्यसमा गएन। नाइ त लिएर के गर्छस्, सिद्धान्त त्यस्तो थियो। त्यति बेला मोहन अग्रवाल झापाको ठुलो धनी मान्छे, अब उहाँको घर काम गर्थ्यौँ। अनि उहाँले भन्यो, ओइ के गर्छस्? हजुर रिक्सा चलाउँदैछु। हँ, किन र तेरो काममा पाएन? अनि कसले दिन्छ? मेन त हतियारै छैन। उनीहरू अब हतियार नभए भने हजुर हामी पढे लेखेको मान्छे होइन, नाइ त अधिकृत दयालु थियो, लाउन त ठिकै छ, पछि देखा जाला।
हतियार भने कस्तो? ए,
लु गर्दै गएर मासिक ज्यालादारीमा काम गर्न थालेँ, खाँदै गयौँ खाँदै गयौँ, अहिलेसम्म खाँदैछु। अनि एक दिन अब भन्यो कि पोस्टमार्टम गर्न सक्छस्? एउटा डाक्टर बोहरा भन्ने, त्यसले मलाई सिकायो। त्यहाँबाट मैले सुरुवात गरेको गरेँ गरेको गरेँ। बोहरा कहाँ पुगिसक्यो, काठमाडौँ कहाँ छ भगवान् जानोस्।
अनि तपाईँले सुरुमा चाहिँ हे यस्तो काम के गर्नु भन्ने जस्तो लागेन?
लाग्यो। पहिले दिन त 2-3 दिन अलिक हसङ्ग हसङ्ग लाग्यो होइन, पछि त्यो ध्यानक छुटिहाल्यो। त्यो ध्यानक छुट्दाखेरि
के कुराले हसङ हसङ लाग्यो नि?
अब मरेको मान्छे एकपल्ट तपाईँ हेर्नुहुन्छ भने तपाईँको पनि जिउ कस्तो हुन्छ, चराङ्ग हुन्छ कि हुँदैन? हो त्यस्तै। अब त के वास्तै लाग्दैन
अहिले चाहिँ कस्तो लाग्छ?
मलाई, के राँगा बाख्रा छिनाउने त्यस्तै हो। तर मेरो बानी, म पोस्टमार्टम गरेर मलाई मासु भात नभए घरमा झगडा, कि यहाँ पुर्याइदे कि म घर जान्छु खान।
मासु भात खानुपर्छ पोस्टमार्टम गरेपछि?
मेरो नियमै त्यही हो, सधैँ जुन दिन गऱ्यो त्यही दिन खाएँ।
किन होला?
मलाई किन किन कोही गरेर पनि कति दुईवटा हेल्पर छ नि मेरो, त्यो खाँदैन, तिनीहरू मासु खान्छ कि तर त्यो काम गरेर खाँदैन खाँदैन।
त्यो दिन खाँदैन। तपाईँलाई चाहिँ चाहियो त्यो दिन।
यस्तो प्रकारले भोगेको छु। अब भगवान्को भने भोलेनाथ यस्तो दिन कहिले नपरोस्, पहिला दुःख गरेको समय नआओस्, बुझ्नुभयो नि।
कस्तो दिन कहिले नपरोस् दाइ।
जति मैले भोगेँ त्यति मेरो केटाकेटी अहिले भोग्न छैन, भोगिँदैन। कोही त अनपढ छैन नि।
अनि पोस्टमार्टम भने चाहिँ के हो दाइ? के के काम गर्नुपर्छ पोस्टमार्टममा?
अब हामीलाई शङ्का, अब यो आफै झुन्ड्यो कि अर्कोले झुन्डायो, एक पानीमा जुन डुब्छ कि यसलाई डुबायो कि आफै डुब्यो। सानो फुच्चा फुच्चीहरू पानीमा डुब्छ होइन, अब आफ्नो घरमा पनि यस्तै हुन्छ। त्यस कारणले यो यत्रा यत्रा नानीहरूलाई काट्न मलाई बहुत माया लाग्छ है। अनि त्यसलाई बोलाउँछु, एउटा केस छ सानो नानी हेर, त्यो यसको पनि सानो सानो दुईवटा बच्चा छ। अनि अर्कोले बोलायो, अनि अर्कोले काम गरेर जिम्मा दियो। मेरो छोरालाई म भने हेर, आखिर त्यहाँ तैँले काम गर्छस् भने तेरो हर चिजको फाइदा हुन्छ। तर उसले भने बाउ म सबै काम गरिदिन्छु, तर यो काम मसँग हुँदैन।
तपाईँको इच्छा चाहिँ आफ्नो छोराले पनि यही काम गरोस् भन्ने थियो?
किनकि यो काममा अलिकता पैसा छ। अब सन्तानमा 58 भएँ, आफू सक्ने जल अरूसँग नमाग्नु परोस्। माग्छ त सरकारले पनि, म को हो र? लकडाउनको बेला हेर्नुभयो कस्तो मान्छे बिचली भएर मऱ्यो, कुखुरा त्यत्रो मऱ्यो त्यत्रो मान्छे मऱ्यो। म त एकछिनको लागि डराएँ, जब मलाई भन्यो नि पोजिटिभ निकालिदियो, मलाई डर भयो। अलिअलि त झसङ्ग भइहाल्यो भने अच्छा कोही बात छैन, जिन्दगी बाँचौँला भने देखा जाला, मरेपछि केही छैन। तर केही पनि भगवान्को दुवाले केही भएन है। यो जुन जुन हेर्नु भएको छ नि, यो सब काटेको हो ब्लेडले।
के के समस्या आउँछ काम गर्दा?
जसको मान्छे ल्यायो उसले अब रुईबासी गर्यो, त्यहाँ दुःख त उनीहरूकै पीडा हो। कोही बेला लापा पर्छ, मैले भने ज्वरो हुन्छ भने यहाँ नबस, उतै पिपलका खेततिर लैजा, अनि उनीहरूको मान्छे लिएर आउँछ।
किन दाइ?
कहाँ त्यहाँ रुवाबासी गरेर कहाँ काट्नु, मलाई सम्झना त्यही आउँछ। भरे अलिकता डिस्पेन्स भयो भने डाक्टरसँग मेरो हात काट्छ।
मान्छे काट्दाखेरि नि मान्छेको त बोसो हुन्छ है, हातबाट ब्लेड टिप्लिन्छ नि, आँखा बचाउनु पर्यो, जाममा आउँछ फेरि माथि ठोकेर जस्तो हुन्छ। हेलो, ए म यहीँ छु, के अरे गाइनोमा। ल ल,
कसले फोन गरेको है?
पुलिसले भिसरा लिन आएको छ।
के भयो, के आयो, के हो त्यो भन्ने भिसरा भने?
बाबा मान्छेको मुटु कलेजो बुझ्नु भएन। 7वटा डब्बामा 50-50 100 ग्राम जतिको काटेर डब्बा डब्बामा राख्ने, नाम लेखिदिने, ठेगाना लेख्ने, पुलिसको हातमा बुझाइदिने।
अस्पतालमा भेटिए दिपेश यादव। उनले पनि पोस्टमार्टमको काम गर्न थालेको 5 महिना भयो।
होइन न, स्मेल पुरा छ। तपाईँहरूलाई गाह्रो हुन्छ, हामीलाई त बानी परिसकेको छ। किन त्यो भिसराहरू राखेको छ कि, अनि त्यसैले गनाउँछ कि। अब हामी माछा हट्टी जाँदा पनि त गनाउँछ नि, जति नै सफा गर्दा पनि स्मेलै अर्कै आउँछ क्या। 12 बजे राति आएर हाल्नुपर्छ केस, यहाँ केस हाल्दा हाल्दा गाडी हिँडिदिन्छ, आफू एक्लै हिँड्दै जानुपर्छ।
त्यस्तो बेला तपाईँलाई डर लाग्दैन मलाई?
पछाडि चाहिँ फिर्केर हेरेको छुइनँ, नचहिन्छु, डर चाहिँ लागेको छैन।
मरे जिउँदो, हेर्नुहोस् एउटा कुरो के छ भने जिउँदोसँग डराउने, मरेसँग कहिले पनि डराएको हुँदैन, पर्दैन। यो मन
तर एउटा भनाइ छ नि त, अब मरेको पोस्टमार्टम हाउसमा ए तर्साउँछ अरे, त्यहाँ सेतो देखे भन्छ, यिनीहरू पनि भन्छ नि।
म जिउँदोसँग डराउँछु, मरेपछि म उसँग डराउनेवाला छुइनँ, म जिउँदो हो नि। नाम सबै चिनेर हाले 5वटा।
अनि पोस्टमार्टम गर्दाखेरि नि के के कुरामा ध्यान दिनुपर्छ तपाईँले?
यो अब पुरै बडीलाई म ध्यान दिन्छु त। हाम्रो त हात एकदम छिटो छिटो हुन्छ क्या, त्यो ढिलो गरेपछि हुँदैन, हात काटिन्छ। त्यही पानीमा डुबेको अलिकता त्यही गाह्रो हुन्छ, किनकि उसको छाला पानीमा उठाएर राखेपछि पटपट्टि छाला फुटिहाल्छ। सेतो यो छाला रहँदैन, सेतो आइहाल्छ। यस्तो छान्दाखेरि सेतै पक्रिन्छु। सिउ सिउ किरा जान्छ, त्यसमा हामी फुटाएको किरा पन्साइदिने, फिनेल हानिदिने, किरा पन्च्यो तब काटो।
घिन लाग्दैन त्यस्तो?
खेको घिन लागेपछि यहाँ बस्न सक्ने म, त्यही कुरो हो।
पोस्टमार्टम गरिसकेको मान्छेको अनुहार आउँछ कि आउँदैन सम्झनामा?
आउँदैन मलाई सर, यो बेकार अवाज कुरा हो।
आउँदैन।
अहिले हामी भिसरा प्याक गर्दैछौँ।
यो ल्याब लिएर गएर तपाईँको परीक्षण गर्छ क्या यिनीहरूको। यसमा चाहिँ तपाईँको मुटु, कलेजो, पेट, आन्द्रा, किडनीहरू सबै हुन्छ।
त्यो डब्बामा लेखेको छ, जुन लेखेको छ त्यसमा हाल्दै, जुन छैन भने यो पठा।
तपाईँको स्वर चाहिँ कसरी भाँचियो हो। उफ, गर्मीले त मारो त हौ।
पङ्खा किन बन्द गरिस्?
उडाउँछ नि त यो चिट।
चिटमा मुहार थिच न,
बेलुका खोल्नु त।
लासबाट रगत निस्किन्छ कि निस्किँदैन?
रगतमा आउनु दिन्न, रगतको भाल फुटाउँदिनँ म।
अनि कति भयो नि अस्पतालमा जागिर खानु भएको?
म चाहिँ यो कोभिड हुँदाखेरि छिर्या हो। त्यतिखेर के थियो भने एक्सपायर भयो, त्यो लास चाहिँ उठाउँदैन थियो क्या अरूले, त्यसलाई चाहिँ प्याक गर्नुपर्ने हुन्थ्यो। त्यो प्याक गर्ने मान्छे चाहिँ म गर्थेँ क्या।
ओहो,
लगभग मैले 70-80वटा चाहिँ प्याक गरेँ
कोभिडले मरेका मान्छेहरू अरू मान्दैन थिए त्यस्तो काम गर्न?
मरेका मान्छे। अरू डराइहाल्थ्यो नि, मलाई चाहिँ डर घिन लाज नलाग्ने मान्छे क्या म। कोभिड त हरायो अहिले। अनि तपाईँको के गरौँ भन्दा नि पोस्टमर्टम सिक्नु मन लाग्यो क्या, पुरो चाहनै भयो क्या त्यो लास खेलाउँदा खेलाउँदा लाने ल्याउने। त्यस पछाडि पोस्टमर्टम गएको 5 महिना भयो। त्यहाँ दिनमै हुन्थ्यो 4वटा 3वटा 5वटा एक्सपायर भइरहेको हुन्थ्यो, किनभने छेउमै पेसेन्ट हुन्थ्यो, डराउँथ्यो क्या। एउटा एक्सपायर भएपछि अर्को पनि मन त हुन्छ नि, छेउमै हुन्छ, ला अहिले बोल्दै गरेको बाबा अहिले नि गयो, त्यस्तो भएर अनि छिटो प्याक गरेर चाहिँ हामी केबिनमा राख्थ्यौँ, नदेखियोस् अरू चाहिँ नआत्तियोस् भनेर। एक एक छिनमा एउटा एक्सपायर भयो त्यो हेर्न गयौँ, अर्को उता एक्सपायर भइसकेको, उसलाई हेर्न जाँदा अर्को पनि एक्सपायर भइसक्यो, 4वटा लगातारै गयो एक घन्टामा। त्यस पछाडि तपाईँको कोभिड हराउँदै गयो, पोस्टमर्टमतिरको याद आयो क्या, त्यहाँ पनि गएर गर्न त सक्छु नि, अब त मान्छे पनि काट्न सक्छु होला भन्ने सोच भयो। अनि त्यस पछाडि उहाँहरू दुईजना मात्रै हुन्थ्यो, गर्दैन।
उहाँ दाइले सिकाउनु भयो, विश्वनाथ दाइले?
उहाँले राजेश दाइले अब सिकाउनुपर्छ नि त, यसरी काट्नुपर्छ है, यहाँ किडनी चाहिँ यहाँ हुन्छ, यो हरेक चिजभित्र मान्छेको।
पहिलोचोटि त्यो समाउँदा कस्तो लाग्यो नि?
पहिलो दिन त यस्तो भयो, म गएँ गरिनँ मैले, उहाँहरूले गरेर देखाउनु भयो, ए यसरी यहाँबाट यसो गर्नुपर्छ भनेर चाहिँ देखाउनु भएको। त्यस पछाडि मैले 5-6 दिन पछाडि ब्लेड पक्रेको होइन। हो, अब अस्ति नै हामी 3जना भएर 9वटा केस एकै दिन गऱ्यौँ, सबै ह्याङ्गिङ केस, प्रायः केस आउने चाहिँ झुन्डेको ह्याङ्गिङ।
झुन्डेकै आउँछ है।
13 वर्ष 14 वर्षको नानीहरू पनि झुन्डेको आएको हुन्छ क्या।
ओहो।
सानो नानीहरूको चिर्नु चाहिँ साह्रै माया लाग्छ, किनभने मेरै दुईवटा छोरी छ कि, ध्यान चाहिँ त्यता पुग्छ क्या चिर्ने बेलामा। अनि चिर्नु चाहिँ मन लाग्दैन, तर बाध्यता अब कामै हो, गर्नै पर्छ। त्यति सानो उमेरमा कोही 4 वर्ष प्रायः जस्तो चाहिँ डुबेरै आएको हुन्छ क्या त्यो खेल्ने क्रममा। अब चिप्लेर अब यस्तै नालामा पौडी खेल्न त सक्दैन बच्चाहरू, त्यस्तोमा डुबेर आएको हुन्छ क्या केसहरू, 6 वर्ष 4 वर्ष। अनि त्यस्तो हेर्दाखेरि चाहिँ अलिकति झसक्क हुन्छ क्या, सानो नानी कसरी काट्नु, अब काट्नु त पर्छ नै, पोस्टमर्टम त गर्नै पर्छ। त्यसमा चाहिँ अलिकति हुन्छ, चिसो पस्छ मनमा।
अनि काम गर्नुपर्छ, कमाउनुपर्छ भन्ने सोच चाहिँ कहिलेदेखि आयो नि?
मालपोतमा जुसको दोकान थियो कि हाम्रो, यस्तो चक्काले पेल्छ नि जुस हो, त्यो काम भनेको मैले 14 वर्षदेखि थालेको बुवालाई सघाउनु।
अँ अँ
आधी बेलासम्म स्कुल काम गर्ने, अनि आधी बेला पछाडि 2 बजीदेखि त्यहाँ भिड हुन्थ्यो, बुवा एक्लै सक्नुहुन्न थियो, पुरै घेरेपछि त आत्तिन्छ नि त, बाबे बुढो मान्छे, अनि गएर सघाउँथेँ क्या।
अँ अँ
त्यस पछाडि काम गर्दै गरियो, अब 10 छोडेपछि बुढीसित बिहे गरिहाल्यो।
अँ
अब बिहे गरिसकेपछि अलिकति उयो भयो क्या, घरबाट सपोर्ट भएन, त्यस्तो हो क्या।
ए
अब एक्लो छोरो यादवको त एक्लो छोरोको त धुमधाम बिहे हुन्छ नि त।
अँ
जेस आमा बाबाको रहर चाहिँ एउटा छोरो थियो, मजाले नै गरिदिने भन्ने सोच थियो क्या, त्यो मैले हुन दिइनँ, भागेर बिहे गरिहालेँ दुरीबाट।
ए
त्यस पछाडि लु नि त बाहिरै गएर अब अलिक दिन भन्न थाल्नु, मैले पनि एक्लै आएको थिएँ मनमा।
अँ
मलाई सबै आउँछ काम, प्लस्तर पनि गर्न सक्छु, इँटा पनि जोड्न सक्छु, तपाईँको यस्तो घर कटेरो बनाउनु पनि सक्छु, बाख्राहरूको खोरदेखि लिएर कुखुरा सुखुरा हाबीजाबी सबैको बनाउँछु।
अनि घर
प्रायः म यो एरियामा बनाइरहेको हुन्छु अब छुट्टीको टाइममा।
अहिले पनि पुरै मेहनती मान्छे हुनुहुँदो रहेछ।
सानैदेखि हो मिहिनेत गरेर होला, त्यो वास्तै लाग्ने काममा। तर यो काम गर्दाखेरि अलिकति हेला चाहिँ हुन्छ कि आमाबाउबाट पनि, अरू साथीभाइसित पनि, ए यसले त भर्खरै पोस्टमर्टम गरेर आएको, नुहाइस नुहाएर छिरिस, दोकानहरू छिर्दा पनि हुन्छ नि एउटा, त्यो चाहिँ छ क्या, अझै पनि हुन्छ।
अनि घरमा श्रीमतीले चाहिँ के भन्नुहुन्छ नि तपाईँको काम?
सुरुमा चाहिँ अलिकति दिएकै थिएन, तर म ढिट भएर नि अब होस् जे पर्ला पर्ला म गरेरै छाड्छु भनेर गर्न थालेँ। त्यस्तो काम किन गर्नु हो, अब यो सानो जातले गर्ने काम हो भनेर भन्थ्यो क्या। म चाहिँ त जात होइन, काम नै काम हो भनेर हिँडेको। प्रायः जस्तो केस मै गर्छु क्या,
ए
किनभने मेरो यहीँ दोकान छ, उनीहरू कहिले हुन्छ हुँदैन। केस गर्नु पनि अब यो मर्चरीको अघि जसरी मैले फोटोहरू खिचेर राखेँ, अब यो रिपोर्टिङ गर्नुपर्छ वहाँनिर, त्यो भिसराहरूमा नाम लेख्ने नै मै उहाँहरूलाई त सक्दैन, लेख्नुहुन्न, त्यसमा लेख पढ छैन।
लेख पढ छैन?
पोस्टमर्टममा आइसकेपछि थाहा चाहिँ पाइयो क्या यो ठाउँ यहाँ हुँदो रहेछ मान्छेको पनि। अब हामीले कुखुरा खसीको त हेरेको हुन्छ नि त होइन, मुटु कलेजो यहाँ हुँदो रहेछ, जे होस् थाहा भयो, चाहे छोरा मान्छेको होस्, चाहे छोरी मान्छेको होस्, चाहे बच्चाको होस्, यो सामान चाहिँ यहाँनिर हुन्छ है।
बाख्रा कतिवटा पाल्नु भएको छ?
बाख्रा 4टा छ,
ए अनि हजुरको श्रीमती चाहिँ के काम गर्नुहुन्छ?
यहीँ दोकानै गर्नुहुन्छ होइन।
दोकानमै
अब अहिले म्यादी भएर उसलाई पनि त रेस्ट चाहियो भनेर लु नि त 2-3 दिन एक हप्ता जति भाइसँगै गएर खाऊ।
ए म्यादीमा नाम निकालेर खटिनु भयो।
जस पास पनि भई गरेर पनि आई।
छोरी हेर्दै चाहिँ आमाहरूले सहयोग गर्नुभएको रहेछ।
छोरी मेरो आमा होइन, सासु आमाले चाहिँ हेरिदिनुहुन्छ क्या।
ए हो र, दुईजना छोरी सासु आमाकोमा?
अनि तीबाट स्कुल जान्छ। अब यहाँनिर अलिकति असुविधा भयो क्या, अब आफू उता ड्युटी जाने कि यता हेर्ने कि यो बाख्रा हेर्ने कि, नानीहरूलाई रेडी हुनै टाइम लाग्छ, उनीहरूलाई होमवर्क गराइदिनु पऱ्यो, के गर्यो, टाउको टेन्सन हुन्छ नि। अब यतै गएर पोस्टमार्टम गरेर गयो, अब केटाकेटी मान्छे आएर पक्रिहाल्छ नि बाबा भनेर, त्यही भएर पनि अलिक उतै राखेको छौँ।
यो काममा आम्दानी चाहिँ कति हुन्छ? तपाईँले महिनामा कति कमाउनुहुन्छ?
यो हेरी हेरी हुन्छ हौ दाजु, कसैले दिन्छ 1000 रुपियाँ पनि दिन्छ, कसैले 1500 पनि दिन्छ, कसैले दिँदैन, कतिले त चन्दा उठाएर आएको हुन्छ, त्यस्तोलाई हामी पनि दिन्छौँ क्या कहिलेकाहीँ। अब यत्रो लिस्ट देखाउँछ, अब माग्ने त कुरै आउँदैन यति दियो भनेर, अनि सहयोग गर्दिनँ हजुरहरू पनि भन्छ, अनि झिको 200 कसैलाई 100, त्यही त हो नि।
दिनेले चाहिँ किन दिन्छ तपाईँहरूलाई, के भनेर?
यस्तो हुन्छ। अब उनीहरूले सुरुमै भनेको हुन्छ मजाले सिलाइदिनु, थोरै गरिदिनु भनेर भनेर गरेको हुन्छ क्या। प्लास्टिक मजाले बाँधिदिनु, लिकेज नहोस्, हामीलाई जाँदाखेरि नगनाओस्, त्यही भएर चिया खान दिनुहुन्छ क्या।
सर?
टिप्स दिएको अब होटल उदी पनि वेटरलाई टिप्स दिन्छ नि त, लु भाइ त्यही हो।
ए
यसमा दिनै पर्छ भन्ने उहाँहरूले छैन क्या, त्यो खुसीले दिने हो, उसको इच्छा हो, दियो दिन्छ, दिएन भने जान्छ।
नर्सिङ क्याम्पसबाट स्वास्थ्यकर्मी सिक्न आउँछ। अनि हामी पनि जाने दाइ पोस्टमार्टम हेर्ने, कहिले पनि नहेरेको। मुटु दह्रो छ दाइ, ल ठिक छ जाउँ। जाँदा बित्तिकै ल जब मेरो हातमा ब्लेड आउँदाखेरि म कसैसँग छैन, डाक्टर पनि बोल्दैन। अब जसरी फार्म बङ्गै लगिआयो। अनि तुरुन्तै फेरि आफ्नो अस्पतालको एम्बुलेन्स बोलाएर तुरुन्तै लग्यो इमर्जेन्सी। त्यस कारणले जो मुटु दह्रो छ त्यो मसँग आऊ, नभए नआऊ।
बाचुन्जेल गाँसिएका ममताका त्यान्द्रोहरू मरेपछि एकाएक चुडिँदा होलान्। छाडी जानेको वियोगमा प्रिय मान्छेहरूको मुटु बेसरी गाँठो पर्दो हो। यी त सब मर्नु र बाँच्नुका संवेग नहुन्। विश्वनाथको लागि कसैको मृत्यु केवल अर्को एक दिनको काम हो, कमाई हो। मरेपछि पनि सजिलो त कहाँ छ र? अस्पतालका चिकित्सकहरू मृत्युको कारण खोज्न थाल्छन्, शङ्का निवारण गर्न खोज्छन्। विश्वनाथ मान्छेका शरीरका अङ्ग अङ्ग चिरेर डाक्टरलाई मृत्युका सबुत देखाइदिन्छन्।
भन्दाखेरि तपाईँको मनमा के आउँछ?
केही पनि आउँदैन। डाइरेक्ट ढोका खोल्ने हो, ग्लोभ्स लगाउने हो, एप्रन लगाउने, लास बाहिर निकाल्ने, सुरु गरिदिने।
पोस्ट भनेको जीवनपछि कसरी मृत्यु भयो भनेर त्यो कारण पत्ता लगाउने प्रयास गर्ने हो क्या हामीले। कुनै बेला शङ्कास्पद छ कि त्यो सम्बन्धीको चाहिँ अब भित्र हाम्रो मुटु कलेजोहरूको जाँचहरू गरेर पठाउने होइन।
यहाँ कसको रोल के के हुन्छ खास भित्र चाहिँ, कोठाभित्र?
दाईहरूले चाहिँ हाम्रो इन्स्ट्रक्सनमा सबै अब माथिदेखि टाउकोदेखि सबै हेर्नुपर्ने हुन्छ खुट्टासम्म होइन। अनि कहाँ के शङ्कास्पद लागेको छ उहाँहरूले प्रायः चिर्ने कामहरू गर्नुहुन्छ। हामीलाई कतै पेटहरू खोल्नुपर्ने हुन्छ होइन, अरू कुनै अर्ग्यानहरू खोल्नुपर्ने उहाँहरूले खोल्नुहुन्छ। हामीले अब्जर्भेसन गरेर के शङ्कास्पद कस्तो छ के छ बिरामी पार्टी प्लस लास दुइटै हेरेर अनि बल्ल हामीले डिसिजन दिने हो कि के सम्बन्धी हो भनेर चाहिँ अब पछि हामीले यो रिपोर्ट बनाउनु पर्ने हुन्छ यसको।
यो होइन, यो गएको छ जस्तो छ, यो गएको छ। यहाँ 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 यस्तो गएको छ, फुटिसक्यो भित्र। ल सिलाइ यो त तान्नु सर, चक्कावाला छ नि, उल्टा उल्टा
पेटभित्र आन्द्रा फुटेको रहेछ है, लिभरहरू त्यो भएर अहिले एकछिनमा दिनुहुन्छ ल तपाईँहरूले।
सक्यो तपाईँको ड्युटी अहिलेको?
मेरो एउटा सक्यो।
अनि त्यो चिर्ने काम गर्न चाहिँ अलिक आँट भएको मान्छे चाहिन्छ कि कस्तो हो?
लाइभ सर्जरी पनि हुन्छ नि त हाम्रोमा। अपरेसन गर्ने लाइभ भयो, यो डेड सर्जरी भयो, फरक त त्यही भयो। त्यतिखेर मान्छे जिउँदो हुन्छ, यहाँ डेड हुन्छ। अब त्यो चाहिँ बानी पर्ने मान्छेलाई ठिकै हुन्छ, नपर्नेलाई गाह्रो हुन्छ। सुरु सुरुमा जसलाई पनि डर लाग्छ।
हुन्छ।
लगभग एभरेजमा दिनको दुईवटा जति पोस्टमार्टम हुन्छ। यो त अलिकति यङ मान्छेहरू हुँदाखेरि चाहिँ साह्रै नराम्रो लाग्छ। अब नजिकको मान्छे आउँदाखेरि, उहाँको बुवा आमा आफन्तहरू आउँदाखेरि यहीँ रुनुहुन्छ। अब त्यो त अलिकति इमोसनल्ली गाह्रो हुन्छ नि त हामीलाई पनि। हुन्छ
उहाँले पनि भन्दै हुन्थ्यो सुसाइडको केस, त्यसमाथि एकदम भर्खर भएको यङहरूको धेरै छ, किन हो खास मान्छेले सुसाइड गर्ने?
अब यो चाहिँ प्रायः यसो विचार गर्दाखेरि क्षणिक रिस, कहिलेकाहीँ चाहिँ एल्कोहलको इन्फ्लुएन्समा हुन्छ, तुरुन्तै उसले डिसिजन लिन्छ, ब्याड डिसिजन। घरमा झरझगडा पऱ्यो, केही पऱ्यो, अहिले अब लभ लाइफले गर्दाखेरि मान्छेलाई इन्स्ट्यान्ट एउटा एनर्जी आउँछ, त्यसले गर्दाखेरि उसले काम गरिहाल्छ।
उसलाई चाहिँ साथीभाइले परिवारले कसरी बचाउन सकिन्छ?
अब मेन भनेको चाहिँ मेन्टल हेल्थमा ध्यान दिनु पऱ्यो। मान्छेको त आफ्नो तपाईँको मनभित्र के छ त हामीलाई थाहा हुन्न है। तपाईँले चाहिँ अब कुराहरू सेयर गर्नु पऱ्यो आफ्नो साथीहरूलाई, छिमेकी या परिवारमा केही स्ट्रेस फ्याक्टर तपाईँलाई जुन छ, जसले गर्दाखेरि तपाईँको खान बस्न अनि तपाईँको निन्द्राहरू यस्तो चिजहरूमा चाहिँ अप्ठ्यारो भइरहेछ भनेदेखि चाहिँ सबैले पत्ता लगाउन सक्नु पऱ्यो क्या। उसको नजिकको मान्छेले कि आफूले भन्नु पऱ्यो मलाई गाह्रो भएको छ भनेर, या चाहिँ नजिकको मान्छेले पहिचान गर्न सक्नु पऱ्यो। मान्छेलाई चाहिँ इङ्गेज गराउनु पऱ्यो, उसलाई एक्लै छोडिदिनु भएन। मान्छे एकान्तमा बस्यो, एक्लियो भने जस्तो समस्या आउन सक्छ। त्यस कारणले मेन भनेको चाहिँ उसलाई काउन्सिलिङ।
आफन्तहरूले शव लिएर गए। विश्वनाथ, रूपेश र राजेशको अहिलेको काम सकियो।
पुरै सफा गरेर यो पराल सराल सब उता हटाएर आगो लगाइदिनु।
मुर्दाघरमा जब कोही मान्छे मरेको मान्छे भएर आउँछ, उनीहरूको काम फेरि सुरु हुन्छ।
अब आजको ड्युटी सक्यो कि अब त्यहाँ स्ट्यान्ड बाई बस्नुपर्छ?
होइन, अब ऊ 2 बजे गइहाल्छ, ऊ र म
दुईजना छ,
ए, अनि जतिखेर पर्छ दौडिहाल्ने।
दौडिहाल्ने, कहीँ जान पाइँदैन क्या।
छुट्टी भएको बेला पनि कहीँ जान पाइँदैन क्या, यही एरियामै बस्नु पऱ्यो, किनभने आउँछ आउँछ एउटा न एउटा, त्यसपछि आज कुद्नु पऱ्यो।
चारवटा बाटो छ, चार बाटो पनि कुनै कुनै बाटोबाट आइहाल्छ।
यताबाट पनि आउने उताबाट पनि।
अनि त्यो कहीँ जान पाइँदैन क्या। अनि स्ट्यान्ड बाई स्ट्यान्ड।
छुट्टी 365 दिन नै
मेरो सासु आमा चाहिँ उहाँ हो क्या बस्नुभएको।
यो मुढामा बस्नुहुने?
हजुर, नानीहरू स्कुल गएको होला आजबाट,
हिजो बेलुका खाना खानु भएन?
खाएँ त,
तू न्याय न रे, तू न्याय न मारबे करब हम की
अब त्यहाँ पनि मार्बे कर्म भने आउला नि।
नुहाएर आउनु भन्दै हुन्छ क्या उहाँको भाषामा।
दा
अब पोस्टमर्टम गरेर आएपछि नुहाउनुपर्छ भन्ने उहाँको भनाइ।
धर्म किन गम्बच काम गर्नु गर, तर नुहा दो केटाकेटी छ
आएको छैन आज केटाकेटी।
आएको छैन, पहिले नुहा न।
उहाँ चाहिँ को हो?
उहाँ यहीँको हजुरआमा हो। अब आयो मजाले नुहाइधुवाइ गरो, दोकान खोलो, साफ गरो, लुगाहरू ड्रेसहरू धुनुपर्छ। फुर्सद पनि छैन हेर्न, टिन फेर्नुपर्ने दुलो दुलो भइसक्यो।
हो।
अब विदेश पनि के जानु, अब नानीहरू सानसानै छ, बरु यहाँ भयो भने देख्न पनि पाइन्छ। अब आखिरीमा यो तलब र त्यताकोले पुगिहाल्छ।
अब म दिन्छु एउटा इन्टरभ्यू।
ल यहाँ ज्वाइँसँग बसेर
ल, ए मेरो ज्वाइँ भन्ने थाहा पाइसक्नुभयो?
किन थाहा नपाउनु हौ?
ए उहाँ मेरो ज्वाइँ, म सासू।
कति मेहनती ज्वाइँ पाउनु भएको रहेछ।
मेरो ज्वाइँ साह्रै मेहनती बुझाकी हुनुहुन्छ।
बस्नु बस्नु।
होइन, म ड्युटी हिँडेको, म यहीँ भित्रै
कहाँ काम गर्नुहोस् तपाईँ चाहिँ?
ए, म तपाईँ पनि हस्पिटलमा?
म उहाँ डक्टरकोमा।
डक्टरको उसमा।
ए हो,
यो हाम्रो सानो टहरो हो।
बस्नु बस्नु, बसेर भन्नु न।
होइन जाने लाज पो लाग्छ मलाई।
लाज लाज लाग्यो।
अनि खाना आज कहाँ खानुभयो?
त्यही पुरी
फोन गर्दाखेरि अनि पर्दैन भन्नुभयो त नि।
अनि ती भित्रै ल्याएको थियो क्या आज।
त्यसै गर्नु, खाना नखानु।
के हो नि तपाईँको नाम?
म राजवंशीको छोरी हो। सक्कली नाम चाहिन्छ कि बोलाउने नाम?
सक्कलीमा दुइटै
सक्कली नाम त मेरो अप्ठ्यारो पो छ त।
भनी हेर्नु त।
एउटा सुर्मिला हो, एउटा शान्ति हो।
अनि तपाईँको घरमा को को हुनुहुन्छ नि?
तिनटी छोरी अनि नातिनी छन् दुईटा।
ए, तिनटी छोरीको नै बिहा भइसक्यो?
छैन, यही माइली छोरी, माइला ज्वाइँ, मेरो ज्वाइँ नै छोरा हो।
छैन माइलीको मात्रै।
ज्वाइँको काम कस्तो लाग्छ नि?
ठिक छ, काम गरेर खानुलाई केही पनि हुन्न क्या, होइन भन्नु त? कसैलाई ढाँट्नु हुँदैन, कसैको छलेर खानु हुँदैन। काम गरेर खानु मलाई केही जस्तो पनि लाग्दैन। अब मेरो ज्वाइँलाई अब छी घिन लाग्दैन, गर्छु भन्नुभयो भने झन् राम्रो कुरो हो, होइन? मलाई त खुसी लाग्छ। लु अब म अनि नुहाइ धुवाइ गर्नु ओर्नु नि, खाना बेलैमा खानु नि।
हुन्छ
लु अब यहीँसम्म सघाउनु, के के बोले के के बोले।
हस्।
यहाँ हाम्रो पण्डितजी हुनुहुन्छ, बोलिदिनु पण्डितजी। लु हजुरहरूलाई धन्यवाद।
हजुरलाई नि धन्यवाद। मान्छेको शरीरमा नि मन चाहिँ कहाँ हुँदो रहेछ?
मन होइन, दिल,
दिल कहाँ हुन्छ?
दिल यहाँ भन्नुभयो नि।